नमस्कार, बिहानको समय, welcome back to my new vlog. बेलटारको सौरेनगढी नगरपालिका वार्ड नम्बर 7, हामी पुष्पलाल चोक, ए सरी, हामी लाफा चोकमा छौँ अहिले म। र अहिले चाहिँ केटाकेटीहरू खेल्दै गरेको देख्न सक्नुहुन्छ। यो चाहिँ र चाहिँ के छ भने पुरै आज चाहिँ एकदम धुममा छ। र म भर्खर अहिले गाइज उठेँ, भर्खर उठेर अनि मुख धुनु अल्छी लागेर यसो खोलामा हेर्न आएको थिएँ होइन। खोलामा हेर्न आएँ के हुँदैछ भनेर। अनि गिटी अहिले चाहिँ हाम्रो 7 नम्बर वडातिर चाहिँ गाइज ठेका पट्टा सुरु भइसकेको छ है त। सो अनि जेसिबीले उठाउँदै थियो, अनि यसो हेरेँ मैले गिटी चाल्ने भनेर सोच बनाएको छु। अनि त्यही छेउमा चाहिँ मेरो जाली के छ भनेर हेर्नु गएको थिएँ, जाली ठिकै रहेछ। यसो हेरेको केटाकेटीहरू खेल्दै रहेछ। सो अनि भनौँ न बच्चा बच्चीहरू खेल्दै रहेछन् होइन। सो अनि अब चाहिँ लगभग लगभग भनौँ न बर्खायाममा चाहिँ यो डर हुन्छ कि पानी पर्ला कतिखेर के होला होइन। अब धेर छैन समय, खोलाको अब सिजन पनि सकिन लाग्यो होइन। गिटी चाल्ने गिटी कुट्ने सिजन चाहिँ अब लगभग लगभग असार मसान्त अथवा असारको छेउसम्म रहनेछ। र आज चाहिँ एकदम होइन पानी पर्ला जस्तो वातावरण छ होइन। अनि यो पानी पर्ने छेउछाउमा चाहिँ के हुन्छ भने हामीलाई चाहिँ एकदम हैरान हुन्छ कि अब खोलाले गिटी लग्ला भन्ने एकदम हैरान छ मलाई। अनि मेरो गिटीहरू अब त्यो चाहिँ सल्टाउने सोच बनाइरहेको छु, कहिले सल्टाउनु टेन्सन भइरहेछ। अनि भनौँ न त्यही माथि अब प्रब्लम के छ भने आजभोलि एकदम छ क्या गिटी चाल्ने सम्भावना तलतिर 6 नम्बरतिर गिटी चाल्नेहरू धेरै छ क्या आजभोलि, गिटी चाल्नेहरू धेरै छ। अनि यतातिर त खासै सोध्नै आउँदैन गिटीहरू, गिटी सोध्न आउँदैन। अनि टेन्सन लागिरहेछ मलाई त। मेरो गिटी चाहिँ अब भनौँ न अब उपाय छैन, विकल्प जस्तै विकल्प के भने यसो ठेकदारहरूलाई चाहिँ भेटेर अनि गिटीहरू बेच्न सकिन्छ। तर यस्तो नर्मल्ली जस्तो कि आइटम अनि भनौँ न रेन्डमली चाहिँ खासै ग्राहकहरू चाहिँ आएको देखेको छैन अहिलेसम्म। खासै रेन्डमली चाहिँ ग्राहकहरू देखिँदैन होइन। बिग प्रब्लम मान्छेहरूले इग्नोर हान्छ क्या, ओभर गिटी लाग्छ। तलतिर धेरै छ नि त, गिटी आउँदाखेरि गिटी लिन आउँदाखेरि चालेको गिटी लिन आउँदाखेरि तलतिर ठ्याक्क थुप्राहरू धेरै देख्छ क्या, थुप्रै थुप्रा छ। अनि त्यतैतिर चलिदिन्छ क्या ट्र्याक्टरहरू पनि होइन, ओभर इग्नोर हानिरहेको हुन्छ। अनि होइन ट्र्याक्टरवालाहरू पनि पुरा होइन बा मलाई सेटिङमा छ कि जस्तो पनि लाग्छ घरिघरि। 1000 रुपियाँ टिपको छ, बा 800 रुपियाँ दिन्छु आउन भनेर पल्केर जान्छ कि क्या हो जस्तो लाग्छ घरिघरि चाहिँ मलाई चाहिँ।